एउटा सानो र खुसी परिवार थियो। बुवा शिक्षक र आमा समाजसेवी। तिनका एक छोरो र एक छोरी थिए। छोरो भने 8 वर्ष र छोरी चाहिँ 3 वर्षकी थिइन्। ती दुई दाजु बहिनीको जोडी यति मिल्दो थियो कि सबै अचम्म पर्थे। तिनको मायालाई शब्दमा बयान गर्न कठिन थियो। बहिनीको आँखामा आँसु दाजुले देख्न सक्दैनथ्यो। आमाले बहिनीलाई पिट्दा दाजु आमालाई नहान्नु भन्ने आमालाई बिन्ती गर्थ्यो। त्यो देखेर बुवालाई नराम्रो लाग्थ्यो र आमालाई गाली गर्नुहुन्थ्यो। दाजुलाई पिट्दा बहिनी रुने, बहिनीलाई पिट्दा दाजु रुने। त्यो देखेर आमालाई पनि पिट्न मन लाग्थेन। तिहारको दिन थियो। हरेक वर्ष झैँ त्यो वर्ष नि आफ्नो बहिनीको लागि बचत गरेको पैसाले सानो गिफ्ट किनेर प्याक गरेर दिन्छ। बहिनीको मनमा खुल्दुली हुँदै थियो कि यसभित्र के होला। उनले मन थाम्न सकिनन् र गिफ्ट खोलिन्। त्यसभित्र टेडी बियर देखेर यति खुसी हुन्छन् कि त्यहाँबाट उठेर दाईको अङ्गालोमा बाँधिएर I love you दादा भन्छे। बहिनीको त्यो खुसी देखेर बुवा, आमा र दाजुको मन खुसी थियो। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। दाजु बहिनी ठुला हुँदै गए। बहिनी 8मा पढ्ने र 13 वर्षकी भएकी थिइन्। दाजु 12 पास गरिसकेर घरमै बसेका थिए र उनी 18 वर्षका जवान भइसकेका थिए। एक दिनको कुरा हो, दाजुका साथीहरू पढ्नको लागि विदेशतिर जान लागेको कुरा सुन्छ र घरमा आमा बुवासँग म पनि विदेश पढ्न जान्छु भन्छ। आमा बुवा अचम्ममा पर्नुहुन्छ र भन्नुहुन्छ, बाबु आज अचानक विदेश जाने कुरा किन? केटो केही उत्तर दिँदैन। आखिर कसको आमा बुवालाई आफ्नो छोराछोरी ठुलो मान्छे भएको हेर्ने मन हुन्न र? अर्को दिन आमा बुवाले छोरासँग विदेश पढ्न पठाउने कुरा भन्नुहुन्छ। त्यो कुरा बहिनीले सुनेपछि एकछिन खुसी हुन्छन्, तर पछि झन् 4-5 वर्षसम्म घर नआउने कुरा सुन्छिन्। बहिनीको मनमा धेरै ठुलो चोट लागे जस्तो हुन्छ। एकछिन एक अर्कासँग नबोली नदेखी बस्न नसक्ने दाजु बहिनीको आमा बुवालाई चिन्ता लाग्न थाल्छ। केही दिनपछि दाईको भिसा लाग्छ र विदेश जाने तयारी गर्छ। अर्को दिन दाईको 4 बजेको बसको टिकट थियो। घरबाट छुट्टिने समय हुँदै थियो। दाईले बहिनीलाई भन्छ, राम्रोसँग पढ्नु, बुवाले भनेको मान्नु, आमालाई काममा सघाउनु, समयमा खाना खानु, अनि मेरी प्यारी परी मलाई सम्झेर रुने होइन नि फेरि। तिम्रो दादा विदेशबाट आउँदा तिम्रो लागि ल्यापटप लिएर आउँछ, घरमा मिलेर बस्नु। आमाको आँखामा आँसु टल टल टल्किँदै थियो। आमालाई ढोग्दै छोराले भन्छ, आमा 4 वर्षको त कुरा हो नि, त्यसपछि सँगै ठुलो र राम्रो घरमा खुसीले बसौँला, हजुरहरूको सपना पुरा गरेर आउनेछु। अनि फेरि बुवालाई ढोग्दै भन्छ, बुवा हजुर मन सानो नपार्नुहोस्, हजुरबाट त मैले हौसला पाउँछु, हजुर त मेरो तागत र इज्जत हुनुहुन्छ, हजुर नै कमजोर भए मैले कसरी 4 वर्ष विदेशमा काट्ने। आमा बुवाको आशीर्वाद र बहिनीको माया साथमा लिएर विदेशतिर यात्रा सुरु हुन्छ। कुनै दिन हो हल्ला र सुखले भरिएको घर छोरो विदेश गएपछि सुनसान थियो। आमा छोराको यादमा टोलाइरहन्थे र बुवा उनीहरूलाई हौसला दिइरहन्थे। कहिलेकाहीँ छोराको याद आउँदा दारू पिएर मन शान्त राख्नुहुन्थ्यो। विदेशमा पुगेको केही दिनपछि पढाइ सुरु गर्छ र बाँकी समयमा काम गर्थ्यो। दिनहरू राम्रैसँग बितिरहेका थिए। विदेशमा पढ्न गएको दाईको पढाइ सकिन 2 वर्ष जति थियो। अचानक बहिनीको बिहेको कुरा सुन्छ र एकछिन त आकाशबाट कसैले धकेलेर धरतीमा खसे जस्तो महसुस हुन्छ। आमासँग फोन गर्दै सोध्छ, आमा के बहिनीको बिहे हुने कुरा सत्य हो? आमाले भन्नुहुन्छ, हो बाबु सत्य हो, केटो खानदानी र इज्जतदार घर परिवारबाट हो। छोरोले भन्छ, बहिनी त भर्खर 15-16 वर्षकी छे, यति सानै उमेरमा बिहे गर्ने रे, किन आमा? आमाले भन्छिन्, त धेरै जान्ने नहौ, यहाँ तेरी बहिनी र केटाको मन मिलिसक्यो, केटो महिनाको 2-3 लाख कमाउँछ। यति भनेर छोराको केही कुरा नसुनिकन फोन राख्छिन्। केही दिनसम्म घर परिवारसँग कुराकानी हुँदैन। बिदाको दिन थियो। बहिनी दाजुलाई इमोबाट फोन गर्छिन्, तर दाईको कल नउठेपछि एकछिन चिन्तित हुन्छिन् र एकछिनपछि बहिनीको फोनमा दाईको फोन आउँछ। बहिनी धेरै खुसी हुन्छ र फोन उठाउँदै भन्छ, दादा हजुरको पढाइ कस्तो हुँदैछ? दाईले हाँस्दै जवाब दिन्छ, राम्रै छ। उनले भनिन्, यसपालिको दसैँ तिहारमा घर आउनुहुन्छ? दाईले जवाफ दिन्छ, नाइ बहिनी, आउन मिल्दैन। बहिनी केही भावुक भएर भनिन्, अनि मेरो बिहेमा नि? दाईले उत्तर दिन्छ, खै के हुन्छ थाहा छैन। बहिनीले झनै अँध्यारो अनुहार पारेर भनिन्, अनि हजुर पनि जाने होला नि मलाई पुर्याउन। दाईको अनुहार अँध्यारो भइसकेको थियो। उसले सानो स्वरमा भने, खै के हुन्छ, यताबाट आउन नमिल्ला जस्तो छ, केटाको घर कता हो नि? बहिनीले भन्छे, इन्डिया, उहाँको ठुलो कम्पनी छ र बसाइ पनि त्यतै हो। दाईले फेरि भने, अब त तिमीले टीका लगाइदिने पनि कहिले हो कहिले, खै बिहेपछि त झन् टाढा पो हुन्छौ। उनका आँखा भरिसकेका थिए। उनले केही बोलिनन्। बहिनीका आँखाबाट आँसुको एउटा ढिक्का बाहिर निस्किहाल्यो। उनले हातले आँसु पुस्दै बोलिन्, म भोलि कल गर्छु नि। उनी रोएको देखेर दाईको पनि आँखा रसिला भएर आए। दाईलाई थप केही बोल्न आएन। बहिनीले आँसु देख्लान् भनेर अर्कापट्टि अनुहार पारेर भने, ल ल म काममा जान्छु, अब भोलि कुरा गरौँला। यति भनेर इमो बन्द गरे। केही दिनपछि बहिनीको विवाह थियो। विदेशमा पढ्न गएको दाई खुसीका साथै दुखी पनि थियो। घरमा उसले बहिनीको बिहेमा आउन सकिन्न भनेको थियो, तर एउटा दाजुको मन त हो। बहिनी पनि एउटै थिई अनि जुन बहिनीलाई आफूभन्दा धेरै माया गर्थ्यो त्यही बहिनीको विदाईमा नजाने त कुरै भएन। उसले कलेजमा आफू बिरामी भएको र केही दिन कलेज नआउने जानकारी गराउँछ। उता घरमा बहिनीको बिहेको तयारी हुँदै थियो। यता दाजु बहिनीको लागि गिफ्ट लिएर जहाजमा घर आउने तयारीमा थियो। भोलिपल्ट दाईको फ्लाइट थियो। अघिल्लो रात दाजुको लागि काल बनेर आयो। अर्को दिन उता घरमा बहिनीको बिहे हुँदै थियो। अर्कोतिर खुसीका साथ बहिनीको विदाई गर्नको लागि जहाजमा घर आउने दाई जहाजमा लास भएर आउँदै थियो। बहिनी दाईसँग कुरा गर्छु भनेर दाजुलाई कल गर्दै थिइन्, तर उनीलाई के थाहा उनको दाजु अब यो संसारमा हुनुहुन्न भनेर। धेरैपल्ट फोन गरिन् तर लागेन। उनी भित्रभित्रै धेरै दुखी थिइन्। जुन दाईसँग दिनमा एकचोटि नबोली बस्न सक्दिनथिन्, त्यही दाजु आज उनको बिहेको दिनमा उनलाई विदाई गर्नको लागि थिएन। घरबाट बहिनीको विदाई भइसकेको थियो। बहिनी बाटो दोहोर्याउन माइती घर आउँदै थिइन्। त्यही दिन बिहान एउटा पुलिसको जीप र लासको बाकस राखेको गाडी लिएर विदेशमा बस्ने दाजुको एक साथी आउँदै थियो। घरको आँगनमा पुग्दा आमा रुँदै आउनुभयो। छोराको लास देखेर आमा रुँदै भन्न थालिन्, मैले हिजो राति तँलाई सपनीमा देखेको थिएँ छोरा, तैँले मलाई किन यो सब भनिनस् हँ भन्दै कराउँदै रुँदै थिइन्। बुवा पसलबाट घर पुग्दै थिए। बाटैबाट घरमा धेरै मानिस देखेर दौडिँदै आइपुगे। छोराको लास देखेपछि बुवा भुइँमा थचक्क बस्नुहुन्छ र धुरु धुरु रुन थाल्छन्। आमा बुवाले त उनीलाई पढ्न पठाएका थिए, तर घर आउँदा लास भएर पो आएछन्। बहिनी र ज्वाइँ पनि पुग्छन्। बहिनीको मन टुटेर छिया छिया हुन्छ। आफूलाई आफूभन्दा धेरै माया गर्ने दाजुको लास हेर्न त गाह्रै हुन्छ नि। दाजुको लाससँग टाँसिँदै रुँदै थिइन् र भन्दै थिइन्, दादा हजुरले हामी सबैलाई किन छोडेर जानु भएको? केही बोल्नु न दादा। त्यो दृश्य देखेर त्यो घरमा जम्मा भएका छिमेकी पनि रुन थाले। कुनै दिन त्यो घरमा दाजु हुँदा खुसीले भरिएको घर आज त्यहाँ रुवाबासी थियो। अर्को दिन लास पोल्न जाँदा दाईको साथीले बहिनीलाई दाईले लेखेको डायरी दिन्छ। त्यो डायरी कसैलाई थाहा नदिई बहिनीले राख्छिन् र घर गएर पढ्नको लागि खोल्छिन्। डायरीभित्र लेखिएको थियो, मेरी प्यारी आमा, आज मसँग धेरै समय छैन जस्तो लाग्दैछ। हिजो राति म कोठामा जाँदै थिएँ, त्यतिकैमा केही लुटेराले मसँग भएका सबै पैसा लुटेर लगे र मलाई खुकुरीले हाने। अहिले म अस्पतालमा छु। म बाँच्छु या बाँच्दिनँ थाहा छैन। बुवा हजुर, यदि म मरेँ भने मलाई माफ गरिदिनु है। मैले हजुरको सपना पुरा गर्न सकिनँ र घर परिवारको ख्याल राख्नुहोला। हुन त आज बहिनीको बिहेको दिन, ऊ मसँग रिसाकी होली, तर बहिनी मैले तिम्रो बिहेका लागि गिफ्टका साथ घर आउँदै थिएँ। आज मेरो फ्लाइट थियो, तर म आज हस्पिटलमा घाइते अवस्थामा छु। आमा, बहिनी माइत आउँदा मेरो मायाको कमी हुन नदिनु है। अनि हजुर पनि मलाई सम्झेर बेला बेला नरुनु नि, फेरि समयमा खाना खानु है आमा। बहिनी तिहारमा दाइ छैन भनेर नरुनु है। छिमेकी काकीको छोरो भुन्टेलाई टीका लगाउनु। आमा, बुवा, बहिनी हजुरहरूले मलाई सम्झिँदा हजुरको आँखामा आँसु होइन, मनमा खुसी र माया होस्।